कसरी अस्पतालमा सेवा दिइरहेका छन् बिरामीहरूको हेरचाहको लागि, बिरामीहरूको उपचारमा दिन रात बिहान राति भए पनि खट्ने नर्सहरूको आफ्नो वास्तविकता चाहिँ कस्तो छ, आज उहाँहरूसँग म त्यो कुरा बुझ्न गइरहेको छु। हो यहाँहरूको खास विशेषता।
भयो भन्दा पनि हामी नर्स हो। अब नर्स चाहिँ हामी यहाँ 24 घन्टा हामीले 24 घन्टा हामीले दिइरहँदाखेरि पनि हामीले जुन पाउन पर्ने तलब छ त्यो अनुसार हामीले पाएकै छैनौँ कि। जुन 2081 6 महिना कति कति चाहिँ 27 गते न कति कति हाम्रो जुन गभर्मेन्टले तोकेको अनुसारको स्यालेरी छ, त्यो स्यालेरी हाम्रो स्पिड अनुसार चाहिँ तोकिएको छ नि त, लेभल अनुसार। जुन हाम्रो पाँचौँ तहमा पढ्ने जस्तै सबै नर्सहरू, अब एएनएमहरू, सिएमहरू, हजुरहरू सबैजना पढ्छ, त्यो अनुसार हामीले सिर्फ तलब मागेको कि सरकारी अनुसार हामीले तलब दिए भनेको। उहाँहरूले के भन्नुहुन्छ भने श्रम अनुसार हामीले दिएको छौँ भनेर भन्नुहुन्छ। हामी के अरे चाउचाउ फ्याक्ट्रीमा काम गरेको मान्छे त होइन होला, बिस्कुट फ्याक्ट्रीमा काम गरेको मान्छे नै होइन नि त। कि एक कक्षा पास गरेर दुई कक्षा पास गरेर आएको हो र यहाँ हामी आएको होइन नि त। लाखौँ लाख खर्च गरेर पढेर केही गरेर आएको हो नि त यहाँसम्म। हामीलाई सिर्फ हाम्रो माग अनुसार हामीलाई सरकारी अनुसार हामीलाई दिए मात्र भनेको हो कि तलब।
तर लेम्यानले बुझ्ने गरेर भनिदिनुहोस् त, तपाईँहरू कतिमा काम गरिरहनु भएको छ, गभर्मेन्टले तोकेको कति हो खास?
गभर्मेन्टले तोकेको चाहिँ हामीलाई चाहिँ लेभल अनुसार चाहिँ हाम्रो 34,700 कति भनेर तोकेको छ। तर हामीले पाइराखेको चाहिँ अहिले चाहिँ सिर्फ हाम्रो बेसिक स्यालेरी भनेर चाहिँ 12,000 राखेको छ र टोटल चाहिँ हाम्रो यहाँको जेनरल एलाउन्स भनेर चाहिँ 7,000 कति छ टोटल, यस्तै 18,000 17,000 त्यस्तै नै छ होला हाम्रो चाहिँ, त्योभन्दा हाम्रो बढी छँदै छैन।
काम कति गर्नुहुन्छ?
हामीले
बहिनी काम कति गर्नुहुन्छ तपाईँले?
हाम्रो 6 घन्टा।
6 घन्टा गर्नुहुन्छ। अनि नाइट सिफ्ट र डे सिफ्ट एउटै हो, एउटै?
होइन, मर्निङ र मर्निङ सिफ्ट भनेको चाहिँ 6 आवर्स हुन्छ, अनि इभिनिङको 6, नाइट भनेको चाहिँ 12 घन्टा।
तपाईँलाई दिएको स्यालेरीले तपाईँ कसरी सर्भाइभ गरिरहनु भएको छ अहिलेसम्म?
हामी चाहिँ अब गाह्रो छ किनभने अब यो हामीले जतिसम्म हामीले अब आइसियुमा काम गर्दाखेरि अब गाह्रो नै हुन्छ होइन। अब बिहानदेखि खटेको हुन्छ, एकछिन हामीले खाजा खाने ब्रेक पनि पाउँदैन, लगातार मान्छेको बिरामीहरूको सेवामा लागेको हुन्छ। त्यो गरे अनुसार चाहिँ हामीलाई चाहिँ छैन, हामीले जति दुःख गरेको छौँ त्यो अनुसार चाहिँ हामीले पाएको छैन।
त्यस्तो यहाँ अहिले धेरै कुरा चाहिँ के उठ्छ भने चाहिँ नर्सहरू किन नेपाल बस्ने भन्ने कुरा चाहिँ अहिले यो टाइममा अलिक बढी उठिरहेको छ क्या। तपाईँहरू पनि त्यस्तै मेन्टालिटीमा पुग्नु भएको छ?
यो चाहिँ अब त्यही स्यालेरी गर्दा हो कि अब गभर्मेन्ट अनुसार चाहिँ स्यालेरी फिक्स थियो भने त सबै जस्तो बाहिर जाने जस्तो मान्छे नै हुन्थ्यो। अब हामीलाई चाहिँ स्वास्थ्य मन्त्रालयले तोकेको स्यालेरी हुँदा हुँदै पनि हामीलाई चाहिँ श्रम ऐनबाट दिइरहेको छ कि त्यो पनि न्यूनतम स्यालेरी हो। त्यही भएर चाहिँ अहिले नोटिस चाहिँ दुईचोटि आइसक्यो सरकारबाट, तर पनि अझै लागु भएको छैन।
अनि अस्पतालसँग तपाईँहरूको कुराकानी भएको छ? अब के गर्ने वार्ताहरू के भएको छ कि छैन? अहिले त तेस्रो दिन रहेछ आज, होइन? के भएको छ कि छैन?
वार्ता चाहिँ हाम्रो भएको हो, हामीले सुरुमै नोटिस दिइसकेको हो। हामीले चाहिँ नोटिसमा चाहिँ यदि हजुरहरूले चाहिँ हाम्रो कुरा मान्नु भएन भने हामी प्रोटेस्ट गर्छौँ भनेर चाहिँ नोटिस दिएको हो। अस्ति सोमबार हामीले चाहिँ वार्तामा बसेको हो, तर उहाँहरू चाहिँ मान्नु भएन। अब हामी त्यो मान्दैनौँ, हामीले यदि यो चाहिँ नेसन वाइडको कुरा हो, नेसन वाइडमा अब सबैले दियो भने हामी पनि दिन्छौँ, तर नत्र चाहिँ अहिलेसम्म हामी दिँदैनौँ, हामीले श्रम अनुसार चाहिँ दिएको छ भनेर मात्र कुरा गर्नुभयो कि उहाँहरूले चाहिँ। त्यो चाहिँ हामीले मान्ने कुरै हुँदैन। त्यही भएर चाहिँ हामी चाहिँ अगाडि आयौँ, हामीले पेन डाउन नै गऱ्यौँ अहिले।
सिस्टर, यहाँ बिरामीहरू आइरहनु भएको छ होला, बिरामीहरू फर्किरहनु भएको छ होला, तपाईँहरू यहाँ पेन डाउन गरेर बस्नु भएको छ, के गर्ने होला त अब?
अब हामीलाई चाहिँ पेन डाउन गर्न त मन थिएन। अब प्रशासनले, नेपाल सरकारले तोकेअनुसार स्यालेरी नदिएपछि चाहिँ हामी यो गर्न चाहिँ बाध्य भएको। हामीले उहाँले मागेको टाइम पनि दिएर वार्तालापमा बसेर पनि उहाँहरूले अझै हाम्रो रिक्वेस्टलाई चाहिँ नस्वीकारेर चाहिँ हामी यो गर्न चाहिँ बाध्य भएको। अब ह्युमन बिङ भएर सोच्ने हो भने त गर्नु मन थियो, तर पनि अब हामीले हाम्रो पनि हेर्नु पऱ्यो। अहिले यतिका वर्षसम्म पनि हामीले न्यूनतम स्यालेरीमा काम गरेको छौँ भने नेपाल सरकारले दुईचोटिसम्म प्रदेश निकाल्सम्म उहाँले नगर्नु भएपछि चाहिँ हामी चाहिँ यो प्रोटेस्ट गर्न चाहिँ बाध्य भएको।
अनि आजसम्म तपाईँहरू के कारणले त्यही स्यालेरीमा बस्नुभयो र आज चाहिँ तपाईँलाई के कारणले चाहिँ अब हामी यसमा गर्नुहुन्न भने के कारणले लाग्यो तपाईँलाई?
अब गत वर्ष नै 81 सालको 8 महिना 27 गतेबाट लागू भएको स्वास्थ्य ऐन अनुसार चाहिँ सबै निजी अस्पताल त्यसपछि भनेको सरकारी क्लिनिकमा चाहिँ काम गर्ने नर्सहरूलाई उहाँलाई स्वास्थ्य ऐन अनुसार दिनुपर्छ भन्ने लागू भएको थियो। अब यतिका महिनासम्म पनि लागू भएको थिएन। अब नेपालमा त्यस्तै नै हो, लागू हुन्छ भनेर कुर्दा कुर्दा चाहिँ भएन। उहाँले चाहिँ हुँदा हुँदा अब हामी स्वास्थ्य कर्मीलाई चाहिँ लेभल अनुसार चाहिँ दिन लाग्नुभयो। त्यही भएर चाहिँ अब हुँदैन भनेर चाहिँ सुरुमा मणिपाल अस्पतालले चाहिँ आवाज उठाउनु भयो। त्यसपछि सँगसँगै त हामी निजी अस्पतालले चाहिँ हस्पिटल चाहिँ आउनु थाल्यो।
तपाईँहरू चाहिँ एउटा लेभलको, अब म अघि मणिपालमा पनि गएर आएको थिएँ, उहाँहरू चाहिँ एउटा सर्टेन लेभलमा पुग्यो भने चाहिँ कम्प्रोमाइज गर्न सकिन्छ कि अथवा कम्प्रोमाइज गर्ने कि नगर्ने भनेर चाहिँ उहाँहरू इन्टरनल छलफलमा हुनुहुन्छ अहिले चाहिँ होइन, स्टिल उहाँहरू मिटिङमा हुनुहुन्छ। तपाईँहरूलाई चाहिँ अहिले सरकारले देऊ भनेर तोकेकै ठाउँमा पुर्याउनेमा हुनुहुन्छ कि हामीलाई अलिकति सर्भाइभ हुनेसम्म गयो भने, अलिकति माथिसम्म गयो भने चाहिँ हामी एउटा लेभलमा कम्प्रोमाइज गर्न सक्छौँ भन्ने छ?
सरकारले तोकेको स्थितिमा नै दिनुपर्छ। पाँचौँ तहको स्यालेरी नै हामीले चाहिँ माग हो। यसमा चाहिँ नेगोसिएट गर्ने कुरा चाहिँ हुँदैन, किन भन्दा अहिले हामी यतिमा मान्यो भने चाहिँ अबको 10 वर्षपछि त्यो स्यालेरी घटेर 13मा हुन्छ। त्यही भएर चाहिँ यो टाइममा चाहिँ नेगोसिएट गर्ने कुरा हुँदैन। जति दिन लाग्छ हामी चाहिँ यसरी नै प्रोटेस्टमा चाहिँ बस्छौँ।
ओके, तपाईँसँग थोरै कुरा गर्छु है। अब यहाँ हुन त अब तपाईँहरूको जायज मागहरू, तपाईँका मागहरू जो श्रमको विषयमा श्रमको सम्मान भएन, तपाईँको कामको रेस्पेक्ट भएन, श्रमको सम्मान भएन भन्ने जुन खालको माग राख्नु भएको छ, यसमा त अभियसली सबैजनाको हाम्रो सपोर्ट छ। तर एउटा सँगसँगै अर्को एउटा क्वेसन के हो भने चाहिँ तपाईँहरूले आफ्नो माग राखिरहँदाखेरि चाहिँ अरूको राइट्सको कुरा पनि यहाँ पसिरहेको छ होइन। ठुला अस्पतालहरूमध्ये पोखराको ठुलो अस्पतालमध्ये पर्ने अस्पताल हो जिएमसी, मणिपालमा पनि त्यस्तै छ। थुप्रै बिरामीहरू तपाईँकै फ्यामिलीमा पनि बिरामी पर्न सक्नुहुन्छ। त्यो अवस्थामा चाहिँ के गर्ने त? अब नागरिकहरूलाई त अब नागरिकहरूले त पैसा तिरी नै रहेछन् अस्पतालमा, शुल्क महँगो भयो, अस्पतालमा जानै सकिँदैन, डिस्चार्ज गर्नै पाइएन भनेर कति धेरै गुनासो आउँछ होला होइन। अस्पतालमा पैसा तिराउन सकिएन, बिरामी डिस्चार्ज गर्न सकिएन भनेर तपाईँहरूको हालत चाहिँ यिनीहरू छ। तर बिरामीको स्वास्थ्य उपचार गर्ने आधारभूत अधिकारबाट चाहिँ वञ्चित भयो, के गर्ने?
हामीले चाहिँ इमर्जेन्सी आइसियु चाहिँ क्रिटिकल एरियाहरू चाहिँ हामीले बन्द गर्नुपर्छ चाहिँ भनेको छैन होइन। उहाँ चाहिँ के त्यो इमर्जेन्सी आइसियु अनि के त्यो न्युरो आइसियुहरू क्रिटिकल एरिया चाहिँ खोलोस् होइन। उहाँहरूले चाहिँ अब हामीले चाहिँ हाम्रो पोजिटिभ रेस्पोन्स नआएको कारणले चाहिँ हामीले पेन डाउन गरेको हो। अस्तिको मिटिङमा चाहिँ if positive response आएको भए चाहिँ हामीले पेन डाउन गरेर यसरी बाध्य पनि हुन्थेनौँ हामी यसरी आन्दोलनमा प्रोटेस्टमा उत्रिनलाई होइन। अनि उहाँहरू चाहिँ अब अरू उपचार गर्नलाई चाहिँ अब अरू इन्टर्नहरू हुनुहुन्छ, पिजीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ उहाँको सक्दो केयरहरू चाहिँ प्रोभाइड गरोस् होइन। उहाँ चाहिँ म्यानेजमेन्टको चाहिँ काम हो नि, उहाँ चाहिँ खटिन अथवा त्यहाँ चाहिँ म्यानेजमेन्टले चाहिँ गर्नुपर्ने सबै कुराहरू गरोस् होइन। नर्सहरूले चाहिँ पेन डाउन नै गरेको पोजिटिभ रेस्पोन्स नआएको कारण।
ओके, तपाईँहरूको माग गर्नुभएको छ।
सरकारले तोकेकै जुन लेभल अनुसारको छ, हामीले चाहिँ त्यति नै माग गरेको हो। हामीलाई त्योभन्दा बढी।
त्यो भनेको 34,000बाट सुरु हुन्छ, कहाँसम्म पुग्छ त?
हजुर हजुर हजुर, त्यो भनेको चाहिँ अब जस्तै त्यो पनि लेभल अनुसारको छ, इन्चार्जको लेभलहरू छुट्टै छ, हाम्रो एएनएमहरू।
त्यसको बेसिक भनेको 34बाट सुरु हुन्छ, 34,000बाट सुरु हुन्छ।
हजुर, 34बाट। हजुर हजुर, बेसिक हाम्रो चाहिँ 12,000 छ, 12,000।
अहिले यहाँ बेसिक कहाँबाट सुरु भएको छ भन्नुभयो तपाईँले? 12,000बाट सुरु भएको छ।
हजुर हजुर
भनेको एक महिनापछि जम्मा 12,000 पाउनुहुन्छ।
हजुर, एक महिनामा चाहिँ बेसिक र जनरल भनेर छुट्याएको हुन्छ होइन।
ए
बेसिकमा चाहिँ हाम्रो 12,000 छ, जनरल भनेर चाहिँ हाम्रो चाहिँ 7,000 जस्तो तोकेको छ र टोटल गर्दाखेरि चाहिँ हाम्रो चाहिँ 18,000 त्यस्तै नै आउँछ टोटल चाहिँ। जुन चाहिँ त्यो अहिले चाहिँ श्रम अनुसार उहाँहरूले गर्नुभएको छ, त्यो अनुसार दिनुभएको छ स्यालेरी चाहिँ।
त्यो वर्ष एक वर्ष 2 वर्षमा चाहिँ 1-2 हजारको बढेको छ।
यस्तो हो, एक वर्षमा भन्दा पनि मैले यहाँ काम गरेको चाहिँ 8.5 वर्ष भयो होइन। के भन्छ, स्यालेरी चाहिँ एभ्री 2 इयरमा चाहिँ बढ्छ। त्यो चाहिँ अब हाम्रो यहाँ कति कहिले 2200 कहिले कहिले त्यो अनुसार मैले 8 वर्ष काम गरेको पनि मेरो हातमा आउने भनेको 20-21 हजारभन्दा छैन होइन। त्यति नै अरू चाहिँ उसहरू चाहिँ काटिराखेको हुन्छ, सन्चै कोषहरू चाहिँ काट्नु भएको चाहिँ छ होइन। तर हातमा आइपुग्दाखेरि म 8 वर्ष भइसक्यो, 8.5 वर्ष भयो काम गरेको, तैपनि त्यही 20-21 हजार नै हो आउने।
ए तपाईँहरूलाई चाहिँ अरू अप्सन थिएन अहिले? अरू अप्सन किन भन्न खोजेको भने चाहिँ यो बिरामीहरूको स्वास्थ्य उपचार लिने अधिकार पनि वञ्चित नहुने गरेर उनीहरूको त्यो राइट्स पनि त्यसको पनि रेस्पेक्ट हुने गरेर अरू अप्सन थिएन। तपाईँहरूको माग पनि तपाईँले राख्न सक्ने, बिरामीको उपचार पनि गर्न सक्ने अवस्था थिएन।
यस्तो हामीले कुरेको हो नि त यत्रो टाइमसम्म आएको त कहिले 891 कतिमा आएको हो होइन। नोटिस पहिले आइसकेर पछि फेरि नोटिस आउँदाखेरि पनि कार्यान्वयनमा भएन त त्यो कुराहरू।
8 महिना
त्यसपछि त यसरी नै आउनु पर्दो रहेछ भनेर आएको हो हामी होइन। नभए त अहिलेसम्म त वेट नै गरिरहेको थियो त नर्सहरू, कहिलेदेखिबाट श्रम शोषण भइरहेछ त।
होइन। अब यत्रो टाइमसम्म पनि गर्दाखेरि नभएको भएर होइन आवाज उठाउनु पर्दो रहेछ, हामीले हाम्रो राइटको लागि बोल्नु पर्दो रहेछ भनेको भएर यसरी आवाज उठाएको हो। तर हामी यतिकै आवाज उठायो भन्दैमा बिरामीको वास्तै नगरेर गरेको पनि होइन। नोटिस दिएर बकाइदा तालले म्यानेजमेन्टलाई नोटिस दियौँ होइन, ल यस्तो यस्तो गर्दैछौँ, यो भएन भने तपाईँहरूले म्यानेज गर्नु भएन भने हामी यसरी प्रोटेस्ट गर्दैछौँ भनेर त्यो नोटिस चाहिँ दिएको हो। पेसेन्टहरूको लागि हामी पनि जिम्मेवारी हुन्छ नि, केही भइहाल्यो भने होइन, त्यसको लागि चाहिँ नोटिस दिएर आएको हो।
अहिले पनि हुनुहुन्छ
अब अहिले पनि म्यानेज गरिसक्नु भएको छैन। हामीले त आजदेखिबाट 24 48 आवर्स दिएको थियौँ होइन आइसियुको लागि।
48 आवर्स।
अब आइसियुमा अझै पनि बिरामी हुनुहुन्छ, अब त्यसको लागि अब म्यानेजमेन्टले कसरी म्यानेज गर्नुभएको छ? पुरै हस्पिटलै बन्द त होइन, डक्टरहरू हुनुहुन्छ, हामी जस्ट नर्सहरूले मात्रै पेन डाउन गरेको हो।
इन्चार्जहरू।
अब
तपाईँले पेन डाउन गर्दाखेरि आएका बिरामीहरू चाहिँ के भयो? निस्के उनीहरू, गए, फिर्ता गए?
पेन डाउन गर्दाखेरि हामीले जेनरल वार्डहरूमा त पहिले एक हप्ता अगाडि नै नोटिस दिएको भएर उहाँहरूले अब त्यसरी नै म्यानेज गर्नुभयो होइन। अब रिफर गर्न मिल्ने रिफर अथवा डिस्चार्ज जेनरल वार्डहरूमा, किनभने क्रिटिकल एरिया होइन नि त। क्रिटिकल एरियाको लागि चाहिँ हामीले त पेन डाउन पहिले नोटिस दिएको भएर एक हप्ता अगाडि नै दिएको भएर 12 आवर्स मात्रै दिएको थियौँ। पछि हाम्रो अब मानवताको कुरा पनि हुन्छ, पेसेन्टको पनि हुन्छ होइन, त्यही भएको भएर उहाँहरूलाई चाहिँ त्यही अनुसारले पछि बढाउनु भनेको भएर हामीले 48 आवर्स फेरि एड गरेर गऱ्यौँ।
तपाईँहरूको चाहिँ इस्यु स्यालेरी बाहेक अरू छ कि छैन? बिदा लगायतको अरू इस्युहरू छ कि छैन?
अहिलेको मेन इस्यु नै स्यालेरी नै हो।
ए
हजुर,
बिदाहरू, वर्किङ our यस्तोमा केही समस्या छ?
अहिलेको लागि चाहिँ स्यालेरी मात्रै हो। नेपाल सरकारले तोकेको पाँचौँ लेभलको न्यूनतम पारिश्रमिक चाहियो, यति नै।
अहिलेसम्म डायलग भएको छ कि छैन अस्पताल प्रशासनसँग, अथवा अब what next कसरी जाने भनेर केही कुराकानी भएको छ कि छैन?
फर्स्ट डे मिटिङ भयो हाम्रो होइन, त्यो एक हप्ताको टाइम दिइसकेपछिको चाहिँ मिटिङ भएको हो। त्यसपछि चाहिँ हामीलाई यसरी बोलाउनु भएको छैन मिटिङमा। हामी अब यसरी नै वेट गरिरहेछौँ, उहाँहरूको त्यस्तो अरू केही एक्सन चाहिँ छैन।
रेस्पोन्स कतिखेर आउँछ?
अब कहिलेसम्म यसरी बस्ने हो?
कति
जहिलेसम्म माग पुरा हुँदैन तहिलेसम्म हामी बिरामी
माग भनेको अब
सरकार
सरकारले चाहिँ
त्यो भनेको चाहिँ अब बेसिकल्ली प्र्याक्टिकल्ली चाहिँ कस्तो देखियो भन्दाखेरि चाहिँ अस्पतालहरू एउटा स्टेपसम्म अगाडि बढ्न सकिन्छ होला, त्यही स्केलमा त सकिँदैन भन्ने खालको मेन्टालिटीमा अस्पतालहरू छन् कि जस्तो नर्मली बाहिरबाट बुझिन्छ क्या। तपाईँहरू चाहिँ अब अलिकति हामीलाई सर्भाइभ हुने अथवा थोरै एउटा खालको अन्डरस्ट्यान्डिङ छ, गर्न सकिन्छ भन्ने खालको छ कि एक इन्च पनि तलमाथि हुँदैन अब गभर्मेन्टको
अहिले अब आएर हामी फर्स्ट मतलब धेरै समयपछि आवाज उठाएको हो नि त। योभन्दा पहिल्यैदेखिबाट आवाज उठाउँदै आएर ल अलिकति भए पनि नर्सको लागि हेर्नुभएको छ भनेको भए सायद होइन केही हुन सक्थ्यो। अहिलेसम्म हामी त श्रम शोषणमै परेका छौँ नि त। त्यही भएको भएर अब चाहिँ जबसम्म त्यो स्केलको अनुसारको स्यालेरी हुँदैन तबसम्म हामी पछाडि हट्नेवाला चाहिँ छैनौँ।
बिरामीहरूलाई के गर्ने? अहिलेसम्म आएको बिरामीहरू फर्किरहेको छ, के गर्ने
धेरै हस्पिटल
प्रशासनको जिम्मामा हामीले पहिला नै दिइसकेको छ, नोटिसहरू चाहिँ दिइसकेको छ।
तपाईँलाई थाहा छ यो आन्दोलन कहिलेसम्म अगाडि बढ्छ होला, कहिलेसम्म यहाँ बस्नुपर्छ भनेर थाहा छ?
माग पुरा नभइन्जेलसम्म गरेको गरे हो।
सुन्नु, गण्डकी मेडिकल कलेजमा यसरी नर्सहरू जो बिरामीको सेवामा, बिरामीको उपचारमा दिन रात र झिसमिसेमा उठेर टिफिनमा खाना ल्याएर अस्पतालमा उपचारमा खटिरहेका हुन्छन्, ती नर्सेसहरू अहिले आन्दोलनरत छन् र आफ्नो श्रमको सम्मान भएन, आधारभूत सम्मान पनि श्रमको अस्पताल प्रशासनले गरेन, स्यालेरीमा विभेद गरियो लगायतका आवाजहरू उनीहरूले उठाइरहेका छन् र एउटा बिन्दु पछाडि उनीहरू अस्पतालमा आफूहरूले पेन डाउन गर्ने गरेर अहिले यो प्राङ्गणमा आन्दोलनरत छन्। मलाई अर्को एउटा कुरा के सोध्न मन लागिरहेको छ भने यो स्यालेरीको इस्यु नर्सेसहरूको हो कि अरू स्वास्थ्य कर्मीको पनि हो? यहाँ त नर्सेसहरू मात्रै छैनन्, चिकित्सकहरू छन्, अरू स्वास्थ्य कर्मीहरू पनि हुन्छन् होइन? कसको इस्यु हो यो चाहिँ?
यो चाहिँ पहिला चाहिँ अब सरकारले तोकेपछि चाहिँ डक्टरहरू चाहिँ सुरुमा चाहिँ आउनुभयो, आवाज उठाउनु भयो, आफ्नो लागि र्यालीहरू निकाल्नुभयो। अनि डक्टरहरूले निकालेपछि चाहिँ हाम्रो पनि त्यही अनुसारले नै स्यालेरी बढ्छ होला, त्यो श्रम अनुसारको हामीले पाउँछौँ होला भनेर चाहिँ हामी चाहिँ 8 महिना भयो, ठ्याक्कै आज 8 महिना भयो त्यस कुर्यौँ। अनि त्यो कुरेपछि पनि नभएपछि चाहिँ अब फेरि आज चाहिँ हाम्रो यो थर्ड डे हो आन्दोलनको चाहिँ।
ओके, अनि डक्टर बाहेक, डक्टर नर्स बाहेक अरू स्वास्थ्य कर्मीहरूको चाहिँ, अरू स्टाफहरूको चाहिँ?
अरूहरू चाहिँ अब अरूहरूले पनि अब धेरैलाई चाहिँ थाहा नै थिएन कि यो चाहिँ लेटर आएको छ भनेर।
अरूहरू पनि
अहिले पनि अब कति धेरैजनाले चाहिँ प्राइभेट हस्पिटलकोहरूलाई चाहिँ थाहा पनि छैन कि अब यो चाहिँ टिचिङ हस्पिटलहरूले मात्रै हो, उहाँहरूको लागि मात्रै हो, सरकारी हस्पिटलको लागि मात्रै हो भनेर चाहिँ बुझ्नु भएको रहेछ। अहिले चाहिँ सबै
सोसियल मिडियाहरूको थ्रुबाट चाहिँ हामी चाहिँ सर्कुलेट गरिरहेको छौँ। यसको लागि चाहिँ सबै यो फिफ्थ लेभल स्टाफ नर्सको फिफ्थ लेभलको अनुसार पाउनुपर्छ भनेर चाहिँ सबैलाई इन्फर्म भएपछि चाहिँ सबैजना चाहिँ आउँदै हुनुहुन्छ हाम्रो सपोर्टमा चाहिँ नेपालभरिकै नर्सको लागि हो।
अहिले चाहिँ अस्पताल प्रशासनले तपाईँहरूलाई दिन नसकेको कारण चाहिँ के हो भन्छ त? तपाईँहरूको अब इन्फर्मल कुराकानीमा चाहिँ के कारणले तपाईँहरूलाई वेल पेमेन्ट गर्न नसकेका हो त?
रेस्पोन्स नै गर्नुभएकै छैन उहाँहरूले, उहाँहरूबाट केही पनि रेस्पोन्स नै छैन उहाँहरूले।
मतलब अस्पतालले आफ्नो आर्थिक हैसियत कमजोर भएको कारणले गर्दाखेरि दिन नसक्ने अवस्था हो अस्पतालले। त्यो नर्सेसहरूको लागि मात्रै हो कि अरू चिकित्सकहरू, डक्टरहरू अथवा अरू स्टाफको लागि खास के हो इस्यु चाहिँ यसमा? हेर्नुहोस्, म एज अ पेसेन्ट म अस्पतालमा आएँ भने म जहिले पनि महँगोमा पर्छु। अनि तपाईँहरू श्रम गर्ने मान्छे हुनुहुन्छ, तपाईँहरूको कुरा अनुसार तपाईँहरू जहिले पनि सस्तोमा पर्नुहुन्छ। बजारमा एउटा के छ भने अहिले बेलुका हामी तरकारी किन्न गयो भने कति महँगो तरकारी भन्छौँ क्या हामी, जहिले पनि कति महँगो तरकारी भनेर भन्छौँ होइन। अनि त्यो तरकारी जसले उत्पादन गर्छ नि त्यो कृषककोमा गएर सोध्यो भने चाहिँ तरकारीको भाउ नै छैन, कति सस्तोमा बेच्नु पऱ्यो भनेर भन्छ क्या। हामीले किन्दाखेरि चाहिँ जहिले पनि महँगो परिरहेछ, त्यो किसानले बेच्दाखेरि जहिले पनि सस्तो परिरहेछ। भनेपछि तरकारी सस्तो छ कि महँगो छ होइन? किसानले जतिमा बेचिरहेछ हामीले त्यतिमा पाउँदैनौँ तरकारी, हामीले एज अ कस्टमर त्यतिमा पाउँदैनौँ तरकारी किन्न जाँदाखेरि होइन। भनेको मैले के कनेक्ट गर्न खोजिरहेको छु भन्दाखेरि अस्पतालमा म सेवा लिन आउँछु, एज अ पेसेन्ट म बिरामी भएर सेवा लिन आउँछु, म जहिले पनि महँगोमा पर्छु, मलाई जहिले पनि महँगो फिल हुन्छ। मेरो आफ्नो आफ्नो कमाइ जे हुन्छ अथवा बजारको जुन मूल्य हुन्छ नि, एउटा रेगुलर मूल्य हुन्छ, त्योभन्दा अस्पतालको मूल्य मलाई सधैँ चर्को लाग्छ। तपाईँहरूको पेमेन्ट हेऱ्यो भने तपाईँहरू साह्रै तपाईँहरूलाई वेल पेमेन्ट भएको छैन भने बेसिक पेमेन्ट पनि तपाईँहरूलाई भएको छैन जस्तो देखिन्छ। भनेपछि के हो यसको इस्यु चाहिँ यसमा के हो?
महँगो अस्पताल सस्तो नर्स। अस्पतालबाट जुन हुनुपर्ने उनीहरूले पाउनुपर्ने पैसा पाइराखेको छ, तर शोषणमा पर्ने भनेको सधैँ स्वास्थ्य कर्मी मात्रै हो। बिरामी वर्गमा परिरहेको छ, बढी पैसा धेरै महँगो दिनु परेर नर्सहरूले कम पैसा पाइरहेको छ। शोषण कसलाई भयो? जनतालाई भयो, अनि हामी नर्सहरू स्वास्थ्य कर्मीहरूलाई भयो। पाउनेले पाएको पाइने छ।
पाउनेले भनेको चाहिँ नर्स बाहेकको अरू चिकित्सकहरू भन्नु खोज्नु भएको अथवा प्रशासन?
अस्पताल प्रशासनले एडमिनिस्ट्रेसनले पाउनेले पाएको नै छ। काम गर्ने मान्छे जो तल्लिन्छ, 24 घन्टा काम गर्छ, उहाँहरूले चाहिँ सधैँ शोषणमै परिराख्नु भएको छ। जुन बिरामीहरूले महँगो पैसा दिएर चाहिँ उनीहरू शोषणमा परिरहेको छ।
अस्पतालले आफ्नो फाइदाको पर्सेन्टेज मार्जिन आएको जति सबै फाइदा राख्नुपर्ने भएको हुनाले, ब्याकअप फाइदा राख्नुपर्ने भएको हुनाले चाहिँ तपाईँहरूमाथि श्रम शोषण भयो र पेसेन्टमाथि ढाड सेक्ने गरेर शुल्क उठाइयो होइन त? हस्, thank you, धेरै धन्यवाद छ तपाईँहरूको मागप्रति एज अ इन्डिभिजुअल है। म एज अ इन्डिभिजुअल तपाईँहरूको माग जो पेमेन्टको माग छ, यो मागप्रति मेरो ऐक्यबद्धता छ। म एज अ इन्डिभिजुअल मेरो ऐक्यबद्धता छ र मलाई थोरै मेरो हम्बल रिक्वेस्ट के छ भने बिरामीहरूको उपचार गर्ने वातावरण नबिग्रियोस्। आएको बिरामीहरू अथवा कोही पनि बिरामी यो प्रोटेस्टको कारणले गर्दाखेरि कोही बिरामी चाहिँ उपचारको अभाव झेल्नु नपरोस्। अब त्यो कसरी हो मलाई थाहा छैन, तपाईँहरू त्यो क्षेत्रको विज्ञ हुनुहुन्छ, तपाईँहरूलाई थाहा छ। यसो मतलब तपाईँहरूको यो आन्दोलन छोड्नुहोस् भन्न खोजेको होइन, तर बिरामीको पनि उपचारको कुरालाई ख्याल गरिदिनु होला। त्यो सँगसँगै तपाईँहरूको यो पेमेन्टको कुरालाई जुन वेल पेमेन्ट भएन र आफ्नो श्रमको सम्मान भएन भन्ने कुरा जुन छ, त्यसमा एज अ इन्डिभिजुअल मेरो ऐक्यबद्धता छ, हाम्रो समर्थन छ है। र यो नर्सहरूको यो जायज मागप्रति म इन्डिभिजुअल, एज अ इन्डिभिजुअल म यसमा ऐक्यबद्धता व्यक्त गर्दछु। बस्छु ल म यहाँ।
तपाईँहरू जस्तै हामीहरूको पनि समस्या उही हो। हामीहरू भनेको एउटा रुख हो, तपाईँहरू रुखको हाँगा हो भने हामीहरू रुखको फल हौला, कोही पात हौला, आखिर चोट लागे त सबै रुखलाई लाग्ने हो। यो कुरामा सहमत हुनुहुन्छ तपाईँहरू? त्यसैले हामीहरू एकजुट भएर एउटा आवाज बुलन्द बनाएर एकमुष्टी गरेर जानुपर्ने अवस्था आएको छ। त्यसैले यिनीहरूप्रति कति पनि नडराउनुहोस्, आफ्नो जागिर धराप होला भनेर कति पनि नआत्तिनुहोस्, आफ्नो आवाज बुलन्द गर्नु। म सम्पूर्ण पारामेडिक्स, ल्याब, रेडियो र फार्मेसीको प्रतिनिधि गर्दै यही भन्न चाहन्छु, जय स्वास्थ्य। मुर्दाबाद, नालायक प्रशासन मुर्दाबाद। स्वास्थ्य कर्मीको माग जायज छ। सरकारले तोकेको न्यूनतम स्यालेरी पुरा गर। स्वास्थ्य कर्मीहरूले चाहिँ जसरी हामीले जेएमसी मणिपालबाट सुरु गरेका छौँ त्यसरी तपाईँहरू नि उठ्नुहोस्, आफ्नो समस्याहरू आफ्नो बुलन्द आवाजलाई बुलन्द बनाउनुहोस्। एउटा गीत छ यो, कसैलाई थाहा छ बलिदानको गीत? हातमा कलम लिनेहरू आवाज लिएर उठ, हातमा कलम लिनेहरू आवाज लिएर उठ, हस्पिटल हस्पिटलबाट उठ, वार्ड वार्डबाट उठ, हस्पिटलबाट उठ, वार्ड वार्डबाट उठ, आफ्नो आवाज लिएर उठ। त्यसैले नेपालभरि छरिएर बस्नेको सम्पूर्ण स्वास्थ्य कर्मीहरूलाई यो आन्दोलनमा सहभागिता हुनुहोस्, आफ्नो न्याय हक अधिकारको सुनिश्चित गर्नु म विनम्र अनुरोध गर्दछु। धन्यवाद।
एज अ स्टाफ नर्स चाहिँ काम गर्दै आइरहेको छु होइन। यसमा मैले चाहिँ के भन्न चाहन्छु भने धेरैजनामा चाहिँ के मिसकन्सेप्सन बसिरहेको छ भने यो चाहिँ टिचिङ हस्पिटलको मात्रै लडाइँ हो भनेर चाहिँ एउटा मिसकन्सेप्सन चाहिँ बसिरहेको छ होइन। अहिले हामी जुन कुराको आधारमा हामी अगाडि बढिरहेको छौँ नि त्यो कुरामा चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जुन निकालेको जुन पत्र छ नि त्यसमा चाहिँ नि तपाईँको गभर्मेन्ट हस्पिटल, तपाईँको टिचिङ हस्पिटल र तपाईँको प्राइभेट हस्पिटल सबै इन्क्लुडेड छ है। यो लडाइँ चाहिँ नि हिजो र आजमा तपाईँले मणिपाल र जिएमसीको मात्रै लडाइँ होइन, यो एज अ होल सबै नर्सेसहरूको लडाइँ चाहिँ हो होइन। अनि यदि मणिपाल र जिएमसीको मात्रै लडाइँ हुन्थ्यो भने मणिपालमा तपाईँ पोखरामा दिएको भन्दा हजुरहरूले हेर्नुभएको छ होला नि मणिपालले निकालेको प्रेस स्लिपहरू होइन, तलब दिन्छु भनेको छ होइन, तर हामी किन मानिरहेको छैनौँ? यो लडाइँ पैसाको लागि मात्रै होइन, नर्सेसहरूको डिग्निटीको कुरा आउँछ यसमा होइन। सरकारले हामी स्वास्थ्यकर्मीहरूलाई चाहिँ नि पाँचौँ तहमा, अहिले चाहिँ म एज ए स्टाफ नर्स बोलेको भएर यो कुरा भन्दैछु होइन, हामीलाई चाहिँ पाँचौँ तहमा राखेको छ हो, त्यही पाँचौँ तह अनुसारको के तलब सेवा सुविधा हामीलाई चाहियो होइन। अब अहिलेसम्म यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पत्र निकालेको 8 महिना भइसक्यो है, 8 महिनासम्म पनि कुनै पनि अस्पतालले यो कुरा कायम गरिदिएको छैन होइन। हामीले त अब हिजोको आजै गर्न मिल्ने कुरा होइन भन्ने हामीले बुझिसकेछौँ होइन, त्यही भएर हामी यत्रो 8 महिना कुरेर बस्यौँ होइन।
तपाईँहरूसँग म अघि कुरा गरेर भित्र गएँ होइन, बिरामीहरूको आफन्तहरू हुनुहुँदछ, कुरुवाहरू हुनुहुँदछ, उहाँहरूको समस्या सुनेर आउँदाखेरि चाहिँ अब अस्पतालले लैजाऊ भनेर भन्छ होइन, अब सकिँदैन, यहाँ राख्ने ठाउँै छैन, अब उपचार गर्न सक्ने अवस्था छैन, लैजाऊ भनेर।
हजुर
बेसिक ट्रिटमेन्ट पनि नपाउनु भएको, त्यो क्रिटिकल केयर गर्नुपर्ने पेसेन्टहरूले बेसिक ट्रिटमेन्ट पनि नपाउनु भएको, के गर्ने हो? यो त यसको मतलब चाहिँ तपाईँहरूको माग जायज छैन, तपाईँहरू आन्दोलन गर्नु हुँदैन यो मैले भन्न खोजेको होइन। लोकतन्त्रमा आफ्ना मागहरू राख्न पाइन्छ, शान्तिपूर्वक आफ्ना मागहरू राख्न पाइन्छ, डेमोक्रेसी त्यसैको लागि हो, लोकतन्त्र त्यसैको लागि हो। तर तपाईँहरूको माग बाँकी रहँदाखेरि चाहिँ त्यो पेसेन्टहरूको बर्बाद हुने भयो क्या। तपाईँको यो कुराले चाहिँ यो टिचिङ हस्पिटलको मात्रै एजेन्डा होइन भनेर भनिरहँदाखेरि अरू प्राइभेट हस्पिटलको नर्सेसहरू पनि अब यसरी नै सडकमा आउनुपर्ने अवस्था आउँछ। तपाईँले सम्भवतः त्यसैलाई मोटिभेट गर्न खोज्दै हुनुहुन्छ, बर्बाद हुनुभयो पेसेन्टहरू, के गर्ने?
होइन, हजुरले भनेको प्रश्न एकदमै राम्रो छ होइन। तपाईँले भने जस्तै होइन, हामीले डाइरेक्टली पेन डाउन गर भनेर भनेको छैन। हामीले के भनेको भने यो सबै ठाउँमा लागू हुन पर्यो, हामीले नर्सलाई आऊ भनेको छैनौँ। तपाईँले यो कुरा गलत भन्नुभयो होइन, सबै ठाउँमा लागू हुन्छ, सबैको लागि हुनुपर्छ भनेको हामीले नर्सेसलाई आऊ भनेर तपाईँले यो कुरा गलत।
तपाईँले यस्तो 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 हुन्छ, यस्तो हुन्छ, यो चाहिँ हाम्रो मात्रै एजेन्डा होइन भनेर भन्दाखेरि चाहिँ हो, हामी पनि यसमा आफ्नो आवाज मिलाउनुपर्छ भनेर उहाँहरू अभियसली मोटिभेट हुनुहुन्छ।
अनि सुन्नु न,
त्यसले गर्दाखेरि अरू जो अहिले रनिङको अस्पतालहरू छ नि त्यसको स्वास्थ्य सेवा पनि प्रभावित हुनसक्छ। मैले यो कोही आन्दोलनमा आउने माग राख्ने भन्ने कुरा तपाईँहरूको राइट्सको कुरा हो, यसलाई कसैले कसैले छिनै पाउँदैन। म थोरै कन्सर्न कहाँ मात्रै हो भने त्यो बिरामीहरूको कुरा मात्रै हो, त्यो बिरामीहरूलाई कसरी एड्रेस गर्ने?
हजुरले एकदम राम्रो प्रश्न गर्नुभयो होइन। फेरि पनि म अर्को कुरा के क्ल्यारिफाई गरिदिन्छु भने हाम्रो प्रोटेस्टमा हामीले हस्पिटल बन्द गरेका छैनौँ होइन। हामीले इमर्जेन्सी केयर, आइसियु केयर सबैलाई मध्यनजर राखेर त्यही अनुसार स्टेपमा गइरहेका छौँ। हामीले हस्पिटल बन्द गरेका छैनौँ, नर्सेस मात्रै पेन डाउन हो, डक्टर हुनुहुन्छ, अरू पनि हुनुहुन्छ नि होइन, हस्पिटलमा केयर दिनको लागि सबैजना हुनुहुन्छ। हामीले पेन डाउन गरेको मतलब यो होइन कि हामीले बिरामीलाई ध्यान दिएर हामी आज बिहानसम्म पनि अरू सबैजना आन्दोलनमा उत्रिँदा पनि हामी चाहिँ नि यहाँ के डक्टरहरूले त गर्नु सक्नुहुन्छ नि होइन, सबैजना हामीले गएर आइसियु बन्द गरेको छैनौँ होइन, इमर्जेन्सीमा गएर तोडफोड गरेको छैनौँ। हामी जस्ट नर्सेस मात्रै पेन डाउन भएको। अब तपाईँले यो कुरामा के भन्नुहुन्छ, यो किन आएको छैन भन्दाखेरि हामीलाई म्यानेजमेन्टबाट पनि त केही न केही नेगोसिएसन्सहरू त आउनु पऱ्यो नि होइन। आऊ ल गर, यो तपाईँले भन्नुभयो हो, हाम्रो नैतिकताले नदिएर हामी अहिलेसम्म खटिएका पनि छौँ। हाम्रो इन्चार्ज दिदीहरू, सिनियर दिदीहरूले काम गरिराख्नु भएको छ। हामी तल आएर यत्रोजना हजुरले देख्न सक्नुहुन्छ, यत्रोजना आए पनि माथि काम गर्ने मान्छे पनि हुनुहुन्छ। हामीले के अरे प्राइभेट हस्पिटलको नर्सेस आएर पेन डाउन गर्नु भनेर मैले अघि भनेको पनि छैन होइन। हामीलाई सपोर्ट चाहियो। यो कुरा लागू भयो भने यहाँ मात्रै होइन कि पोखराभरि, नेपालभरि हामीलाई फाइनेन्सियल सेक्युरिटी चाहियो। भोलिको दिनमा म टिचिङमा मात्रै काम गर्नेवाला म त्यो ग्यारेन्टी दिन सक्दिनँ होइन। म जुनसुकै ठाउँमा गए पनि हामीलाई हाम्रो जबको सेक्युरिटी चाहियो, फाइनेन्सियल सेक्युरिटी चाहियो। बिरामीको बारेमा नसोचेको छैन, त्यो कुरा हजुरले गलत भन्नुभयो जस्तो लाग्यो मेरो विचारमा होइन। हामीले बिरामीलाई मध्यनजरमा राखेर त्यही अनुसार हामी गएको पनि छौँ होइन। हामीले डायलिसिसहरू पनि गरिरहेको छ क्या, हामीले त्यो बन्द गर्न नमिल्ने कुरा हामीले बन्द गरेको छैनौँ। अब बिरामीको जिम्माको कुरा गर्नुहुन्छ भने हामीले त लिइराखेको छौँ नि त आफ्नो साइडबाट। म्यानेजमेन्टले चाहिँ के गर्न सक्यो त नि, त्यसको लागि के गरेको छ म्यानेजमेन्टले होइन? डक्टरहरूको साइडबाट के कस्तो इफोर्ट आइरहेको छ त्यो पनि त हेर्नु पऱ्यो नि त। हामीले त हस्पिटलमै आएर ताला ढाकेको त छैनौँ।
भनेपछि तपाईँहरूको आन्दोलनको स्टेटस चाहिँ कहाँनिर छ अहिले? डायलग भएको छ अहिलेसम्म प्रशासनसँग? संवाद भएको छ, मिटिङ भएको छ?
यस्तो भयो हाम्रो चाहिँ एउटा मिटिङमा चाहिँ के भयो भने हामी दिन सक्दैनौँ, अब इनपेसेन्टहरूलाई चाहिँ हेर्दो भन्ने कुरा गर्नुभएको थियो। त्यही अनुसार नै हामी अगाडि बढिरहेको छौँ होइन। अब हाम्रो हस्पिटलमा चाहिँ के भन्नुहुन्छ भने अब अरूले नदिएसम्म हामीले दिन सकिँदैन जस्तो कुरा गर्नुभएको अस्तिको मिटिङमा।
फेरि फेरि हेरेर दिन्छु भन्नुभयो उहाँहरूले।
हाम्रो कुरा चाहिँ फेरि के हो भन्दाखेरि तपाईँ राम्रो इक्जाम्पल पनि त बन्न सक्नुहुन्छ नि होइन, यहीँबाट सुरु गर्न पनि त सक्नुहुन्छ नि त। यसले आएर देला, यसले आएर देला भन्दा हामी पनि त अब हस्पिटलले हेर्देला भनेर यत्रो बेरसम्म त कुरेर बसेको हो नि त होइन र भन्नु त। यत्रो महिनासम्म आफ्नो आवाज लुकाएर बसेको नि त। तपाईँहरूलाई अझै पनि म भन्छु, हामीले बिरामीलाई त्यो हस्पिटल खाली बनाउने हाम्रो उद्देश्य होइन। हामीले त जस्ट आफू भनेको पनि छैनौँ कहिले पनि होइन।
हामीले भनेको पनि छैनौँ, हामीले भनेको पनि छैनौँ। यो चाहिँ याद राख्नु है।
हाम्रो जस्ट कुरा के हो भने हामीले मात्रै, हाम्रो त के आशा छ भने अझै पनि हामीले नगर्दाखेरि हस्पिटलले कसरी हुन्छ होइन, अरू पनि त हुनुहुन्छ नि त होइन। अरूहरूलाई मोबिलाइज गरेर, डक्टरहरू को कोलाई मोबिलाइज गरेर बिरामीलाई केयर गर्नुहुन्छ। नभए हाम्रो मागलाई एड्रेस गरेर हामीलाई नै बोलाएर हामीलाई आएर काम गर्न अल्छी मानेर हामी यहाँ आएको होइन। हामी पनि अति नै एकदमै शोषित भएर, बाध्य भएर, एकदमै गरिसक्नु नभएर चाहिँ हामीले यो कदम उठाउनु परेको हो।
बाध्य भएर
मैले चाहिँ के भनेको भने तपाईँले अघि मलाई प्राइभेटको कुरामा फेरि पनि मैले प्राइभेट हस्पिटल बन्द गर्नु भनेको छैन, हामीले त यही पनि बन्द गर्नु भनेको छैनौँ। हाम्रो कुरा के भने यो माग एड्रेस गर्दाखेरि चाहिँ हामीले टिचिङको लागि मात्रै होइन, गभर्मेन्टको लागि मात्रै होइन, सबै ठाउँको लागि हो। अब कुरा आउन के कुरा आउँछ भने हामी दिन सक्दैनौँ जस्तो कुरा आउँछ नि होइन। तपाईँले कुनै क्याफे खोलेर कफी मेकर मसँग छैन, म किन्न सक्दिनँ भन्न पाउनुहुन्न नि त होइन। हस्पिटल खोल्ने मान्छेले डक्टर र नर्सको लागि त एटलिस्ट कमसेकम डक्टर र नर्सको चाहिँ नि इच्छा बेसिक स्यालेरीहरू दिएर त हस्पिटल चलाउनु पऱ्यो नि त। हस्पिटल त चाउमिन फ्याक्ट्री होइन, तपाईँको चाउचाउ फ्याक्ट्री होइन नि त हस्पिटल भनेको त होइन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग अनुमति लिएर होइन मान्छे सेवाको लागि खोल्छौँ भनेर खोल्ने कुरा हो नि त।
मान्छेसँग डिल गर।
आखिरमा गएर बिरामीको लागि सोच्नु त हामीले मात्रै त होइन नि त होइन। यो कुरामा होइन हामीले सोचेका छौँ, नसोचेका होइनौँ, त्यो अनुसार हामी गएको पनि छौँ होइन। तर हामीले मात्रै त होइन नि त, हस्पिटलले प्रशासनले उताबाट माग मागेर अनुमति मागेर आइसकेपछि त बिरामीको जिम्मा नैतिकता त उनीहरूले पनि हेर्न पऱ्यो नि त। यो त चाउचाउ फ्याक्ट्री होइन नि त। आज मैले श्रमदारलाई पैसा दिन सकिनँ, म बन्द गर्छु भन्नु त मिल्दैन नि, हो कि नल भन्नु त। यसमा चाहिँ नि हामी सबैको होइन हाम्रो माग जायज छ। हामीले बिरामीलाई सोचेर हस्पिटल बन्द गराएको पनि छैनौँ। क्रिटिकल केयरमा हाम्रो सिनियरहरू खटिराख्नु भएको छ। हामी चाहिँ नि एकदमै अति नै शोषित भएर चाहिँ हामी यहाँ उत्रेको हो। यो माग चाहिँ नि अझै हामीलाई मात्रै भन्दा पनि सबै ठाउँमा सरकारले नै त्यही तोकेर दियो नि त। त्यही भएर सबैजनाले एड्रेस गरेर यो माग चाहिँ त्यसरी पुरा गरिदिनु भनेको तपाईँलाई फेरि पनि म भन्छु, उहाँले भने जस्तो हामीले प्राइभेटमा आएर नि हस्पिटल बन्द गरेर भनेका छैनौँ।
है।
तपाईँले त्यसमै नबोल्नु न, तपाईँ आफ्नो कुरा राख्नु त सकिहाल्यो, तपाईँले क्लियर गरिहाल्नु।
हाम्रोमा त्यही हो होइन, त्यो नि राख्नु पऱ्यो नि त। फेरि यस्तो हुन्छ नि त, फेरि अब वर्डलाई म्यानिपुलेट हुन्छ नि त होइन, हामी त हाम्रो आफूलाई त जस्टिफाई गर्नु पऱ्यो नि त फेरि।
ल, अरू केही छ?
त्यही हो, त्यही हाम्रो कुरा।
अरू केही एड गर्नुहुन्छ तपाईँहरू? केही एड गर्नु छ यसमा?
अब त्यही नै हो सर, मेन त अरू त के भनेको होइन। अब यत्रो 9 महिना 8 महिना भइसक्यो, अब यत्रो समय आइसक्यो नि, उहाँहरूले किन केही कुरा किन ल्याउनु भएन त? अनि हामीले त क्वेसन सोध्न पायो नि त होइन, तर हामीले सक्दैनौँ, अब यस्तो गर्नु मिल्दैन, यस्तो नगर्नु नानी, यस्तो भन्नुभयो। अब हामीलाई पनि मन लागेको त होइन, त्यो अघि नै आइसक्यो कुरा। मेरो क्वेसन त यति मात्र छ कि होइन, सरकारलाई हजुरहरूले दिइसक्नुभयो भने चाहिँ कुरा कहाँ रोकियो त नि, होइन त? कुरा कतापट्टि रोकेको छ कि आएर उहाँहरूले दिन सक्नु भएन। म त त्यही भन्न चाहन्छु, अब हाम्रो माथि सरकारभन्दा माथि अरू केही छैन जस्तो मलाई लाग्छ। सरकारभन्दा माथि अरू केही छ भने मलाई प्लिज भनिदिनुहोस् होइन, कति कुराहरू हामीलाई पनि थाहा छैन, थाहा हुनु पर्यो। अब इनकेस सरकारभन्दा माथि छ भने भन्नुहोस्, नभए चाहिँ अब सरकारले चाहिँ हामीलाई भन्न क्लियर गर्नु पर्यो कि यो माथिबाट जुन यसरी आउनु पर्यो भनेर हामीलाई लेटर खुदैले एकचोटि होइन दुईचोटि रिभाइज भएको लेटर हो। यो दुईचोटि रिभाइज भएको लेटर किन त नि लागु भएन, कसरी लागु भएन, के आधारमा लागु भएन होइन? यो कुरा त त्यो त गभर्मेन्टले एक्सन लिन सक्नु पर्यो नि त सर, होइन र? यो त म हाम्रो लागि मात्र भनेको होइन नि त।
म चाहिँ के भन्न चाहन्छु भने यही हो दिदीले भनेको कुरा हो, सरकारले नै बोकिसकेको कुरा पनि दिन मानिरहेको छैन नि त होइन। कि त अब भनिदिन पऱ्यो हस्पिटलहरू चाहिँ सरकारभन्दा माथि हो, यो नेपाल त कानुनबद्ध देश हो नि त होइन, कि त कानुनभन्दा माथि हो भनेर भनिदिनु। हामी यो कुरामा पछाडि हट्छौँ। मैले।